नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक गतिविधिका विषयमा बहस र चर्चा गर्दैछौँ। यतिखेर सरकार गठन भएको 4 महिना पुगिसकेको छ। यो 4 महिनामा सरकारका गतिविधिहरू र उसले चालेका कदमहरू र उसको गन्तव्य डेस्टिनेसन लगायतका विषयहरूमा चाहिँ कतिपय रूपमा बहस र पैरवीहरू हुन सुरु गरेका छन्। सरकार नागरिकको हुनुपर्छ, जनताको हुनुपर्छ र सरकार भएको अनुभूति नागरिकले गर्नुपर्छ भन्ने यो सर्वमान्य सिद्धान्त नेपालमा मात्र होइन, यो हरेक विश्वका हरेक मुलुकहरूमा यो लागू हुन्छ। अहिले त दुई तिहाई नजिकको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते जुन किसिमको मतादेश पाएको छ, यो मतको सही सदुपयोग हुन्छ कि हुँदैन, सरकारको गति र मति कस्तो छ, आज जेन्युन प्रश्नहरू छन्। अर्थतन्त्रमा देशको हविगत आज कुन ठाउँमा छ, लगानीको वातावरण यो मुलुकमा छ कि छैन, उद्योगिक व्यवसायहरू निर्धक्क भएर लगानी गर्न र सरकारप्रति निर्धक्क भएर विश्वसनीयता उनीहरूले आर्जन गर्न सकिरहेका छन् कि छैनन्, आज धेरै प्रश्नहरूका बीचमा बहस गर्दैछौँ। बहसका निम्ति अर्थ राजनीतिका जानकार डाक्टर दिलनाथ दङ्गाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, यहाँलाई धन्यवाद।
कार्यक्रमको शुभारम्भमा बालेन्द्र सरकारप्रति नागरिकको अपेक्षा र सरकारले दिइरहेको डेलिभरी वा सरकार भएको अनुभूति चाहिँ यतिखेर जनताले गरे कि गरेनन् वा गर्न पाए कि पाएनन्, हुन त समय धेरै बितेको छैन, जादुकै छडी त नचल्ला, तैपनि त्यसको morning show of the day सरकारको त्यो लाइनमा छ कि छैन आज?
यस्तो छ, यो अब जुन ढङ्गले सरकार बन्यो, जुन ढङ्गले चाहिँ जनताले विश्वास गरे, अहिलेलाई गरे नै भनिराखौँ, जुन ढङ्गले जनताले विश्वास गरेर दुई तिहाईको नजिकको यो स्वयं रासोपाले पनि यति कल्पना गरेको थिएन। किनभने एउटा राम्रो पक्ष अहिले के छ भने रासोपाका अधिकांश नेतृत्वहरू तपाईँ हाम्रा उमेरका भएका हुनाले हाम्रा साथीभाइ चिनजान धेरै छन्, उहाँहरूको पनि अपेक्षा नभएको बुझिन्छ। उहाँहरूले अपेक्षा नगर्दा गर्दै पनि यत्तिका धेरै चाहिँ जुन दुई तिहाईको नजिक आयो त्यो चाहिँ उनीहरूको लागि त त्यसै सकारात्मक हुने नै भइहाल्यो आफ्नो पार्टीको लागि। यो तपाईँ हाम्रो लागि र जनताको लागि पनि यो चाहिँ सकारात्मक कुरा थियो। किनभने अहिलेसम्म तपाईँले 46 सालदेखि यता हेर्नुभयो भने तपाईँ हामीले भोगेको सबैभन्दा दुःखद कुरा के हो त भन्दा 9-9 महिनामा सरकार चेन्ज हुने, 2 महिनामा सरकार परिवर्तन हुने, 3 महिनामा हुने, काम गर्न नपाउने, यो समस्या त समाधान भयो भन्ने थियो एउटा कुरा। दोस्रो कुरा, युवाहरू जुन बढी थिए आए, त्यसकारण युवाहरूमा काम गर्ने जोस जागर र युवा तपाईँ हाम्रा कुराहरू समेटिन्छन् भन्ने अर्को दोस्रो अपेक्षा थियो होइन। तर तेस्रो सँगसँगै के थियो त भन्दा यिनीहरू यसरी आए कि एकदम यो चाहिँ बहुत शङ्कास्पद ढङ्गले आए, कुनै योगदानै बिना, कुनै अनुभव नै बिना, त्यसले गर्दा यो अर्कोतिर मोडिन्छ भन्ने पनि सँगसँगै थियो राजनीतिक वृत्तहरूमा। तर अब अहिले ती पहिलाका दुईटातिर जानुपर्नेमा तेस्रोतिर गएको देखिन्छ। अथवा जुन तपाईँ हामीले हिजो अस्ति अपेक्षा गऱ्यौँ, जुन ढङ्गले जानुपर्ने हो, जुन ढङ्गले जान्छ भनेको थियो, त्यो बाटोमा गएको देखिँदैन। म तपाईँलाई एक दुईवटा बहुत दुःखद कुराहरू भन्छु। जुन सरकारले 100वटा काम गर्ने 100 दिनमा भनेर लिएर आयो होइन, त्यो वास्तवमा फेरि त्यो पनि बुदाउले एकदम मेहनत गरेर ल्याएको छ क्या, त्यो बेलासम्म पनि आशै थियो। तर जब तपाईँ पहिलो घटना कहाँबाट सुरु भयो भने जब सुकुम्बासीहरूप्रति जुन निर्मम ढङ्गले सरकार प्रस्तुत भयो, त्यहाँबाट नै यो सरकार चाहिँ जनताको होइन कि भन्ने जस्तो अनुभव, बालेन सरकार चाहिँ त्यो अनुभव हुन थालेको देखिन्छ। यद्यपि अहिले रासोपा पार्टी मैले भनिराखेको छैन है। त्यसले गर्दाखेरि त्यो घटना किनकि त्यो धेरै दुःखद थियो क्या, त्यो वास्तवमा नेपालको इतिहासमै धेरै बर्बर नै अवस्था हो। अनि रोक्न पनि कस्तो गरी रोकेको देखिन्छ भने जब आफ्ना मान्छे चाहिँ सुकुम्बासीमा परे अथवा जग्गा घर जग्गा त्यस्तो सरकारीमा परे तब रोक्दाखेरि अर्को शङ्का गर्ने दुःख मान्ने दोस्रो कुरा। तेस्रो कुरा तपाईँ अस्ति भर्खरै त्यो पासपोर्ट लिने ठाउँमा जुन चाहिँ काण्ड भयो, तपाईँको आत्मदाह, त्यो पनि अर्को बहुत दुःखद अवस्था थियो। त्यति मात्रै होइन, तपाईँ अहिले हेर्नुहोस् न, अनलाइन भनेर आएको सरकारले यति यस्तो अनलाइन लाइन होइन, अब अनलाइन भनेको त्यसको खिसीटिउरी गर्ने स्थिति आयो। तपाईँ ग्यासको लाइन अहिले चाहिँ तपाईँ हेर्नु भने त्यो सुर्खेतको ग्यासको लाइन मेरो एकजना साथीले भिडियो हाल्नु भएको थियो, 5 मिनटसम्म मोटरबाइकमा उहाँ हिँडिरहँदा पनि त्यो चाहिँ लाइन सिधिँदैन। देशैभरि त्यो समस्या हो, खालि काठमाडौँको कुरा गर्छन्, मैले चाहिँ सुर्खेतको कुरा गरेँ। यो खालको स्थिति छ। ग्यासको लाइन हेर्नुहोस्, ग्यासको आपूर्तिमा कुनै पनि समस्या छैन, आपूर्तिको समस्याको कारणले भयो भने त अर्को बाटो हुन्थ्यो। पासपोर्टको अवस्था हेर्नुहोस्, पासपोर्टको विवाद उहाँहरूले नै ल्याएको हो।
होइन, टेन्डरदेखि सारा कुराहरूमा विवादको सुरुवात उहाँबाट भएको हो। अहिले पासपोर्ट घर घरमा पासपोर्ट भनेको थियो, पासपोर्टको लाइन घर घरमा आएको अवस्था छ। एकातिर हेर्नुहोस्, अर्कोतिर प्रधानमन्त्रीजी आफै आफ्नै नीति तथा कार्यक्रममा पुरा समय बस्नुहुन्न र उहाँले राष्ट्रपति र संसदलाई उपेक्षा गरेर उहाँ निस्केर जानुहुन्छ, एउटा कुरा। अर्को कुरा, त्यत्रो संसदले पास गरेको बजेटलाई उहाँ स्टाटस मार्फत त्यसलाई हटाइदिनुहुन्छ। सुनसरी घटना हेर्नुहोस्, सुनसरी घटना के त्यो सुनसरी घटनामा जसले शहादत प्राप्त गरे तिनीहरू एसएलआर बोकेर सरकारलाई ढलाउन त आएका थिएनन् नि त, होइन र? हिजो सिंहदरबारमा अथवा जसरी चाहिँ बानेश्वरको चाहिँ बिआइसिसी हलमा आगो लगाइयो त्यो ढङ्गले आएका त थिएनन्, तर तिनीहरूमाथि निर्मम गोली प्रहार भयो। र तपाईँ त्यो कसले गोली प्रहार गर्यो, न त्यो गोली प्रहार गर्ने मान्छेलाई समातिएको छ, न सरकारले त्यसको जिम्मेवारी लिएको छ। भनेपछि यो त जिम्मा सरकारको हो नि।
यसको मतलब सरकारको 100 पूर्णाङ्कमा
हजुर,
35 उत्तीर्णाङ्क छ भने चाहिँ आज कति नम्बर प्राप्त गर्यो त्यसो भए?
यो चाहिँ त यस्तो भयो, यो लगभग 10 को हाराहारीमा मैले दिएँ। म पुष्टि गर्छु फेरि त्यत्तिकै, म किनभने मात्रै म चाहिँ कपी काट्ने मान्छे, 30औँ वर्ष कपी गर्दैछु, म शिक्षक हो, अब त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु।
10 नम्बर मात्रै? तपाईँ त शिक्षक पनि हो, टिचर हो होइन? तर रासोपाका महामन्त्री विपिन आचार्यले चाहिँ 32 नम्बरमा पास हुन्थ्यो भने चाहिँ 32 सम्म ल्यायो, तर 40मा पास हो भने 40 ल्याउन सकेन भन्नुभएको रहेछ क्या अस्ति।
म त्यही गएँ हेर्नुहोस् त, त्यो उहाँ त्यही पार्टीको महामन्त्रीबाट अहिले त पास मार्क 40 हो, अहिले त सबैतिर 40 छ, 32 दिनु र 10 दिनु भनेको दुइटै फेल हो। उहाँको महामन्त्रीले नै फेल गराउनु भयो भने अब म त अझ शिक्षक पनि भएको हुनाले म तर्कसङ्गत ढङ्गले तपाईँलाई बुझाउँदैछु। सरकारले 10 कहाँनिर ल्यायो म भन्छु, केही पनि छैन,
न प्र्याक्टिकल न थ्योरिटिकल दुइटै कुरामा चाहिँ कमजोर रह्यो।
दुइटैमा रह्यो। म त्योमा आउँछु, त्योभन्दा पहिला यो भन्छु ल। जस्तै तपाईँ सरकारले 10 नम्बर चाहिँ कहाँनिर ल्यायो त भन्नुहुन्छ भने सरकारले जुन यो पछिल्लो अवस्थामा केही केही ठाउँहरूमा जस्तै पासपोर्टकै कुरा गर्नु, तपाईँ चाहिँ यो जुन सवारी दर्ता गर्ने ठाउँहरू यातायातमा जानु अथवा मालपोतमा, यी ठाउँहरूमा चाहिँ काम छिटो छिटो भएको थियो केही समय अगाडिदेखि, र त्यसलाई मैले 10 नम्बर दिएको।
ए ए ए
र त्यसमा पनि मेरो दुईवटा कुरा थियो। एउटा कुरा चाहिँ हुर्मत लिएर कर्मचारीलाई काम गराइयो कि खुसी बनाएर साँच्चै कर्मचारीलाई काम गराइयो। हुर्मत लिने काम त यो प्रचण्ड सरकारमा आएपछि 6 महिनासम्म र तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता लिएपछि 6 महिनासम्म हुर्मत लिएर त्यो काम भएको थियो, त्यस्तै नहोस् है भनेको थियो, ठ्याक्कै त्यस्तै भयो। अहिले पासपोर्टको हालत हेर्नु भने त्यस्तै छ। अहिले यातायातमा चाहिँ अहिलेसम्म काम हुँदैछ, त्यसले गर्दा त्यसलाई मैले 10 नम्बर दिएको, बाँकी अरूमा 10 नम्बर दिने त्यहाँभन्दा बढाउने ठाउँ मैले भेटिनँ। एउटा कुरा सुशासन पनि होइन, त्यो काम गर्ने छिटो छरितो भन्नु, सुशासन त शून्य हो, तपाईँ शून्य हो।
ए सुशासनको अलिअलि झलक होइन?
तपाईँलाई म भनिदिन्छु, सबैलाई चित्त बुझ्ने नै छ। सुशासन भनियो, तर सुशासन अन्तर्गत सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दा अनियमितता, भ्रष्टाचार, घुसखोरी, यसको अन्त्य हो नि, अथवा सम्पत्ति कहाँबाट आयो, सम्पत्तिको स्रोत, सारा कुराहरू चाहिँ सुशासन लगायतका अरू चिज पनि परे। त्यसमा सुशासनको लागि सम्पत्ति शुद्धिकरण अथवा सम्पत्तिको स्रोत खोज्ने, तर हाम्रो बाहेक भनेपछि सुशासन त शून्य त्यहीँ भएन र उहाँहरूको चाहिँ बाहेक किन उहाँहरूको बाहेक? रविजी गृहमन्त्री भएको होइन, अहिलेका प्रधानमन्त्री 3.5 वर्षसम्म चाहिँ तपाईँ उहाँ मेयर भएको होइन र, राजु पाण्डेले 35 वर्ष खाएको होइन र, होइन? त्यस्ता मान्छेहरू अथवा चाहिँ अर्कोबाट बागी भएर आएका, अर्का पार्टीबाट बागी भएर वडा अध्यक्षदेखि सारा लिएर आएका बागी भएका उनीहरूको किन नखोज्ने? त्यसले गर्दा हाम्रो चाहिँ सम्पत्ति नखोज्ने अर्को खोज्ने भने त त्यो त सुशासनको त धज्जी उडाएको भयो। सुशासन त उहाँहरूले ब्रान्ड बनाएर ल्याउनु भएको थियो, तर उहाँहरूले जुन जुन कामहरू गर्नुभयो त्यसले सुशासन चाहिँ लगभग लगभग अन्त्य भएको कुरा मैले बुझेँ। तपाईँलाई म अझै भनिदिन्छु अर्को उदाहरण, जस्तै सुदन गुरुङजीको कुरा। तपाईँ त एकदम अहिलेको जल्दो बल्दो युवा चाहिँ सञ्चारकर्मी भविष्य भएको हामी सबैले अपेक्षा पनि गरेको। मलाई एउटा कुरा तपाईँले सहयोग गरिदिनुहोस्, यो आम जनताले पनि खोजिरहेछन्, सुदनजीको सरकारको छानबिन गर्ने जुन एउटा कमिटी त्यसले ल्याएको रिपोर्ट ल्याइदिनु न कसै गरिकन। रिपोर्ट त एउटा त प्रजातान्त्रिक देशमा सूचनाको हक हुन्छ होला, पाउनु पर्यो। तपाईँहरूले पनि पाउनु भएको छैन भनेपछि बाँकी कसले पाउला त?
त्यो सार्वजनिक भएको छैन प्रतिवेदन।
हो, किन भएन त? अनि त्यसलाई सुशासन भन्नुहुन्छ तपाईँ? उहाँहरू आफै ल्याउने अनि त्यहाँदेखि प्रक्रियामा लगेर चाहिँ दोष लगाउने, अनि उहाँ चाहिँ एकदम क्लिन हुनुहुन्छ भन्ने, अनि त्यो कुनै कुरा हो? उहाँको सम्पत्ति कहाँबाट आयो त? बिघौँ बिघा जग्गा र त्यत्रो प्रपर्टी, त्यो त प्रष्ट कुरा छ। त्यो पाटो एउटा छ भने अर्को पाटो चाहिँ अहिले पछि पनि उहाँ कति धेरै विवादित हुनुहुन्छ। अनि उहाँको काम कुकुर डोराएर हिँड्ने हो। भोलि चाहिँ एउटा चाहिँ नेपाल प्रहरीको गन राम्रो लाग्यो भने त्यो लिएर हिँड्ने, उहाँको काम त्यो होइन नि त, होइन? बस्ने, नीति बनाउने, शान्ति सुरक्षाको कुरा होला, शान्ति सुरक्षा यति धेरै बिग्रिँदैछ। म तपाईँलाई भनौँ, ती अहिले जजलाई गोली हालेर तिनजनालाई को मृत्यु भयो नि सुनसरी घटनासँग जोडिएर, सुनसरी घटनासँग आएर गोलबजारसम्म हो, त्यो त हत्या, त्यो त प्रष्ट हत्या हो नि।
हो, 4 जना पुगिसके, गोल बजारसम्म पुगेर 4 जना।
हो, त्यो कसले गर्यो त? त्यो त कि खोजिदिनुपर्छ कि सरकारले जिम्मा लिन्छ? हेर्नु होला, भोलिका मितिमा कोही अरू सामान्य नागरिकको पनि हत्या त्यसरी भयो भने त्यसको खोजी हुँदैन। हो, त्यस्ता काम गर्नुपर्नेमा उहाँ कुकुर डोराएर हिँड्नुहुन्छ भने अनि र उहाँको सम्पत्तिको खोजिँदैन भने अनि तपाईँ कुन सुशासनको कुरा गर्दै हुनुहुन्छ? अब बिवाइडी गाडीको यत्तिका धेरै कुरा उठ्यो, त्यो बारेमा कारवाही छैन भने तपाईँ कुन सुशासनको कुरा गर्नुहुन्छ? 7 पल्ट करका दर हेरफेर भए, त्यहाँ केही हुँदैन भने कुन सुशासनको हामी कुरा गरिराखेका छौँ? त्यसले गर्दाखेरि अहिले जुन अख्तियारलाई बोलाएर ल्याएर प्रधानमन्त्री कार्यालयमा 5-5 घन्टा राखिन्छ र प्रधानमन्त्रीजी भन्नुहुन्छ कि म 5 वर्षै थुनिदिन्छु, 5 वर्ष राखिदिन्छु। संविधान मान्दिनँ भने संविधानले अख्तियारको मान्छे बोलाएर प्रधानमन्त्री कार्यालयमा राख्ने कि प्रधानमन्त्रीलाई चाहिँ अख्तियारमा बोलाउने? प्रधानमन्त्रीलाई चाहिँ अख्तियारमा बोलाउने हो नि भनेपछि कुन सुशासनको हामी कुरा गरिरहेका छौँ? त्यसकारण सुशासनको सन्दर्भमा 0 नम्बर हो।
एउटा अर्को पनि खबर सार्वजनिक भएको छ यतिखेर। प्रधानमन्त्री बालेन शाहले आगामी भदौ 7 देखि 13 गतेसम्म हुने गरी पूर्व तयारी भइसकेको 17औं इन्टरनेसनल एसोसिएसन फर टिबेटियन स्टडिजको सम्मेलन चाहिँ अन्ततगत यो रोकिएछ। यसमा दुई थरी कुराहरू छन्। एउटा चाहिँ सरकारले पहिले नै यसको बारेमा चाहिँ जवाफदेहिता हुनुपर्थ्यो, जानकारी लिइसकेको भएपछि पहिले रोक्नु पर्थ्यो। अर्को चाहिँ चीनको एउटा दबाब, हामी कुनै पनि छिमेकी विरुद्ध हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ भन्ने खालको एउटा सन्देश प्रवाह गर्यो सरकारले भन्ने छ। तपाईँलाई के लाग्छ?
यस्तो हो, सबैभन्दा पहिला तपाईँको यो नेपालको जुन भूराजनीति छ नि, हाम्रो जुन योमा यदि भूराजनीतिमा हामी अलिकति मात्रै चुक्यौँ भने हाम्रो अस्तित्व सङ्कटमा पर्छ। म समाप्त चाहिँ भन्दिनँ, किनभने पृथ्वीनारायण शाहको पालादेखि चल्दै आएको कुरा अहिलेसम्म बाँकी हुँदाखेरि यसलाई समाप्त भनेर त्यस्तो डरै देखाउनु चाहिँ पर्दैन, तर सङ्कटमा चाहिँ पर्छ। हामी त्यति चाहिँ सजग हुनुपर्नेछ। फेरि कस्तो छ भने पहिला चाहिँ भारत र चीन मात्रै थियो भने अब अहिले तेस्रो विश्वले पनि हामीलाई हेरिरहेको छ, किन यहाँको प्रकृति स्रोत, यहाँको युरेनियम, यहाँको ग्यास, चाइनासँग र भारतसँग जोडिएको सामरिक महत्त्वको सारा कुराहरूले गर्दाखेरि चाहिँ उसले चाहिँ के गरिरहेको छ, विश्वले पनि हेरिराखेको सन्दर्भमा यो बहुत एकदमै सेन्सिटिभ, संवेदनशील हो। त्यसले गर्दाखेरि जुन अहिलेको जुन तपाईँले सम्मेलनको कुरा गरिराख्नुभएको छ, यसमा सबैभन्दा धेरै कुरा उठेको चाहिँ चीन विरुद्धका गतिविधि हुने अथवा यो तिब्बतसँग जोडिएका कुराहरू चाहिँ म त के भन्छु भने नि, मैले मेरो अध्ययनले भ्याएसम्म तिब्बतसँग जोडिएका राम्रा या नराम्रा कुनै पनि कुराहरू नेपालमा गर्नु हुँदैन। त्यो त्यति सेन्स चाइनाले यति धेरै संवेदनशील तरिकाले तिब्बतलाई हेरिरहेको छ अहिले पछिल्लो अवस्थामा झन्। त्यसले गर्दा एउटा कुरा, अर्को कुरा गजब के छ भने तपाईँले अरू देशको अरू देशहरूसँग इतिहास हेर्नुभयो भने पनि तपाईँ भरे अन्तिममा गएर चाहिँ दुईटा ठुला शक्ति राष्ट्रहरू भारत के अरे चाइना र तपाईँ अमेरिका फेरि गएर एक ठाउँ मिल्ने अवस्था आयो भने हामी कहाँ हुन्छौँ फेरि? त्यो अर्को खतरा पनि छ। हेर्नुहोस् है, दुई तिनवटा देशमा त्यो उदाहरण लागू भइसकेको छ। त्यसले गर्दाखेरि अलिकति मात्र फेरि चाइनाको कुटनीति चाहिँ भारतको जस्तो हल्ला हल्ला कुटनीति होइन, उसको चाहिँ एकदम साइलेन्ट डिप्लोमेसी हो। त्यो एकदमै खतरा हुन्छ साइलेन्ट डिप्लोमेसी। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो अवस्थामा हामीले त्यस्ता विवादित कुनै पनि गतिविधिहरू यहीँ सम्मेलन किन गर्नु पर्यो? मैले त हिजोका मितिमा पनि केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि जुन गएर उहाँले चाइनामा गएर जुन अलि बढी गतिविधि भयो त्यो चाहिँ गर्नु जरुरी थियो। उहाँको पालामा चाइनासँग भएका पारवान सन्धि लगायतका एकदमै राम्रा कामहरू भएका छन्, त्यसलाई मैले जहिले पनि सल्युट गर्छु। तर त्यो जुन अन्तिममा जुन भयो त्यसले पनि यहाँ के ल्यायो त? राम्राका लागि थियो, फेरि त्यो नराम्रोको लागि थिएन। तर हाम्रो भौगोलिक अवस्था र हाम्रो क्षमताले धान्ने अवस्था थिएन। त्यस्ता खालका गतिविधिले जुन घटना घट्न सहयोग गर्यो नि 23-24 भदौको, त्यस्ता घटना फेरि पनि हुन्छ। त्यस कारण यो रोक्नु पर्थ्यो, रोक्यो र यसमा चाइनाको दबाब हुनसक्छ र प्रधानमन्त्रीले अथवा सरकारले जे देखाएको थियो र जे गर्न खोजिरहेको छ सरकारले गलत थियो, त्यो रोक्यो, आफैमा त्यो राम्रो भयो।
चिनियाले त चासो पनि, चिनिया राजदूतले चासै देखाउनु भएको थियो यसमा चाहिँ।
त्यसमा म तपाईँलाई अर्को कुरा पनि जोडिदिन्छु। त्यो चाहिँ अब हामी अध्ययन गर्ने, अनुसन्धान गर्ने अहिलेको जियोपोलिटिक्सको कुरा हामीले पनि त्यसमा चाहिँ इन्ट्रेस्ट देखाएको, तर त्यो हाम्रो त्यहाँसम्म एप्रोच पुग्ने अवस्था आएन भने कसका लागि गरे त? यद्यपि सुनिएको छ चाइनिजहरू एकदम केही सीमित सङ्ख्यामा र बाहिरी सङ्ख्याको बढी हो भनेपछि त्यो त उसँग जोडिएको कुरा छ।
त्यो 70-75 जना मात्रै आउने भन्ने थियो, 700 जना सहभागितामा चाहिँ 750मा
अनि 60-70 जना आउने, त्यो पनि त्यो असहमति जनाएर कोही पनि आइदिएनन् भने पनि कुरा हुन्छ नि। त्यसले गर्दाखेरि त्यो रोकिनु पर्थ्यो, बेलैमा रोकियो, त्यसलाई सकारात्मक रूपमै लिइराखौँ अहिलेलाई।
भनेपछि अहिले भू राजनीति चाहिँ अलिकति जटिल छ होइन?
धेरै जटिल छ, अलिकति मात्रै होइन। र यो कुरा चाहिँ भारत र चीनले पनि बुझ्नुपर्छ जस्तो लाग्छ, किनभने कतिपय पश्चिमाहरूले नेपालसँग सहकार्य गरेर भारत र चीनसँग कतिपय गतिविधिहरू गर्ने अवस्था पनि सिर्जना हुन्छ। त्यसले गर्दा जस्तै चाइना त यो कुरामा पहिलादेखि नै सजग छ होइन, चाइना र भारत नेपालको सीमा मामलादेखि हरेक कुरामा ऊ क्लियर छ, धेरै विवाद पनि लगभग कहीँ पनि छैन।
भारतसँगको अलिक कुरा हो र भारत यसमा चाहिँ खुसी छ भने हुन पनि सक्छ। कतिपय घटनाले देखाएको छ पश्चिमासँग अलि बढी कतिपय नेपाल घटनामा सहकार्य गरेको छ भारतले, तर यो कन्टिन्यू गर्यो भने भारतलाई पनि त्यति सहज छैन। किनभने अहिले जुन कक्रोचवाला आन्दोलन, जेन्जीवाला आन्दोलन, त्यो पछि हेर्नुभयो भने भारतलाई सहज छैन नि, नभएको अवस्था हो। यदि भारतीय सेना राष्ट्रवादी नभइदिएको थियो भने अहिले नै साँच्चै भारतीय सरकारलाई पनि निकै निकै हम्मे हम्मे बनाएको हो नि त त्यो आन्दोलनले। धेरै ठुलो र अकल्पनीय आन्दोलन हो भन्छन् त्यहाँका साथीहरू, होइन, त्यहाँका इन्टेलेक्चुअल साथीहरू, प्राज्ञिक साथीहरू। भनेपछि भारत पनि अब उसँग सेना धेरै छ, उसँग जमिन छ, उसँग ठुलो छ, उसँग इस्टाब्लिस छ ऊ भन्दैमा उसकोमा चाहिँ परिवर्तन अथवा त्यो खालको हुँदैन भन्न सकिँदैन। त्यसकारण नेपाल जति सुरक्षित भयो भारत पनि त्यति सुरक्षित हुने भएको कारणले गर्दाखेरि जियो पोलिटिक्सको हिसाबमा चाहिँ एकदम संवेदनशील अवस्था म देखिरहेको छु।
अब यो सरकार कुनै पनि संस्था इन्स्टिट्युसन चल्नका निम्ति अर्थात् कुनै पनि मेसिन चल्नका निम्ति चाहिँ त्यसका हरेक विङ्सले राम्रोसँग काम गर्नुपर्छ, पाट पूर्जाहरूले राम्रोसँग काम गर्नुपर्छ होइन।
पाट पूर्जाहरूले काम गर्नुपर्छ।
अहिले सत्तामा रहेका जति पनि मन्त्रीहरू छन्, प्रधानमन्त्रीदेखि लिएर उहाँहरूको चाहिँ तारतम्यता सबै सर्कुलर सजिलै तरिकाले भइरहेछ, राम्रोसँग मिले जस्तो छ।
यो चाहिँ यस्तो देखियो क्या तपाईँको, यो धेरैजनाले यो रासपा सिङ्गो पार्टी हो अथवा रासपा एकल भन्नुहुन्छ, म चाहिँ अलिकति फरक देख्छु। किनभने रविले नेतृत्व गरिराखेको रासपा र बालेनजीले नेतृत्व गरिराखेको समूह, त्यसको बिचमा चुनाव अगाडि उनीहरूको मर्ज भएको हो, उनीहरूको एकता भएको हो। त्यसले गर्दा त्यो प्रष्ट छ, प्रष्ट ढङ्गले देखिन्छ। र तपाईँले जहाँसम्म पार्टी प्रधानमन्त्री र मन्त्रीहरू र पार्टीको एकता भन्नुभयो, यो विषय चाहिँ अहिले र अहिले सरकारको जुन अहिले जुन खालको एक खालको सरकारप्रति मान्छेका असन्तुष्टिहरू, यो दुईटा कुरा चाहिँ 46 सालको परिवर्तनपछि यति चाँडो देखिएको यो पहिलो घटना हो। जस्तै सरकारको विरुद्धमा 100 दिन नहुँदैखेरि, किनभने तपाईँको 100 दिन त हनिमुन पिरियड भनेर अथवा दुई तिहाईको सरकार भएपछि त 5 वर्ष चल्छ, 100 दिनमै किन चाहिँ कमजोरीहरू हुनुपर्ने ल्याउनु पर्ने त भन्दा सरकार पनि फास्ट ट्र्याकबाट बन्यो, कमजोरी पनि फास्ट ट्र्याकबाट देखा पर्यो र आयो। त्यसै गरिकन तपाईँको अहिले तपाईँले हेर्नुभयो भने मन्त्री र प्रधानमन्त्रीको बिचमा सहकार्य देखिँदैन। बजेटकै कुरामा तपाईँ भन्नुहोस्, मौद्रिक नीतिकै कुरामा तपाईँ भन्नुहोस्, हो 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 पर्ने एकदमै एकदमै एकदमै।
जस्तो अब अर्थ मन्त्री र प्रधानमन्त्रीकै कुरा जोडौँ न, किनभने यो त एकदमै नजिक भएर काम गर्नुपर्ने दुईटा मन्त्रालयहरू हुन् होइन।
अब त्यहाँ चाहिँ कस्तो छ भने बजेट लिएर आउँदा मैले थाहा पाए अनुसार 60-70% बजेट चाहिँ प्रधानमन्त्रीको टिमले नै तयार गरेको भन्ने सुने होस्। त्यो आधिकारिक नै भन्दा हुन्छ, अब लिखित काहीँ नभए पनि त्यो किसिमको कुरा आयो र सामान्यतया हुन्छ पनि है, योभन्दा पहिला पनि यो मात्रै होइन, यसलाई अनौठो मान्नु पर्दैन। तर के भयो त भन्दा बजेट आइसकिसकेपछि केही कुराहरूमा अत्यन्तै ठुलो विरोध भयो। विशेष गरेर 5वटा लगाइएका करमा, बीवाइडीको गाडीमा र त्यो करका पाना के अरे बजेटका पानाहरू हराएका यी कुराहरूको विषयमा एकदमै ठुलो विवाद आयो। तर पछि विवाद आइसकेपछि प्रधानमन्त्रीले आफैले नै आफ्नो व्यक्तिगत फेसबुक स्ट्याटसबाट त्यो हटी निर्णय भइ नसकिने हटाएको चाहिँ फेसबुकमा ल्याउनु भयो। त्यसले पनि ठुलो विवादको सृजना गरेको देखिन्छ। विवाद छ दुईटाको बिचमा भन्ने देखिन्छ। किनभने त्यसको 2 घन्टा अगाडिसम्म पनि अर्थमन्त्री के भन्दै हुनुहुन्थ्यो भने यो कर लगाएको शिक्षा स्वास्थ्यमा अनि राइडर सेयरिङमा, त्यति गरेर विद्युतको भ्याटमा र तपाईँको यो सेयर बजारमा यो करहरू चाहिँ त्यसको एडभोकेसी गर्दै हुनुहुन्थ्यो, त्यो राम्रो हो भन्दै हुनुहुन्थ्यो। तर 2 घन्टापट्टि स्ट्याटस आएपछि त उहाँको सहकार्य होइन भन्ने बुझिन्छ। त्यसकारण त्यसले पनि विवाद छताछुल्ल भएको देखिन्छ। त्यसपछि तपाईँले हेर्नुभयो भने हरेक प्रधानमन्त्रीले तपाईँ गभर्नरदेखि तपाईँ व्यापारिक क्षेत्रका मान्छेहरूलाई छुट्टै भेट्नु, त्यहाँ अर्थमन्त्री नहुनु, अनि फेरि तिनै मान्छे र ती समूहलाई फेरि अर्थमन्त्रीले छुट्टै भेट्नुले पनि के देखाउँछ त भन्दाखेरि त्यहाँ दुईटाको बिचको विवाद भएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो टकराव आफैमा राम्रो होइन। र अहिले घटना बढ्दै जाँदा कस्तो देखियो भनेदेखि अब अस्ति सुरुमा अर्थमन्त्री र चाहिँ तपाईँको गभर्नर एकातिर भएको जस्तो देखिन्थ्यो, त्यो आफैमा फेरि सकारात्मक कुरा हो। तर अब अहिले फेरि गभर्नर र प्रधानमन्त्री नजिक भएको जस्तो देखिन्छ, फेरि त्यो पनि नकारात्मक कुरा चाहिँ होइन। तर त्यो बिचको जुन द्वन्द्व छ त्यसले चाहिँ द्वन्द्वलाई कतिपय कुरामा द्वन्द्व निम्त्याउने सम्भावना रहन्छ। र अन्य मन्त्रीहरूको कुरा पनि तपाईँले हेर्नु भने मन्त्रीले एउटा कुरा गरिरहेको हुन्छ, प्रधानमन्त्रीको कार्यालयबाट अर्को कुरा आउँछ, अथवा मन्त्रीले प्रधानमन्त्री भेट्ने त त्यो सम्भावना देखिँदैन त्यहाँ। अब खालि उहाँका केही सल्लाहकार समूहहरूसँग भेट्ने हो र सबै कुराहरू सल्लाहकार समूहबाट मात्रै आउने भएकोले मन्त्रीमण्डल जुन ढङ्गले एक भएर जानुपर्ने थियो त्यो एक भएर गएको अवस्था चाहिँ देखिँदैन अहिले।
डाक्टर साहब, यो बजेट र मौद्रिक नीति पछाडिको चाहिँ देशको अर्थतन्त्र चाहिँ लयमा छ, आज कुन अवस्थामा छ यो?
हो, तपाईँले यो चाहिँ कस्तो देखिन्छ भने बजेट र यो मौद्रिक नीतिपछि देशको अर्थतन्त्र सकारात्मक दिशामा जानु पर्थ्यो। त्योभन्दा अगाडि चाहिँ यो सरकारले ल्याएको बजेट होइन, पुरानो सरकारले ल्याएको बजेट उसले कार्यान्वयन गर्ने बेलामा केही केही समस्या आयो होला भनेर हामीले शङ्काको लाभ दिएका थियौँ। तर त्योभन्दा असारसम्मलाई, तर त्योभन्दा पछाडि पनि तपाईँले हेर्नुभयो भने अर्थतन्त्र कुनै पनि हिसाबले लयमा गएको नदेखिँदाखेरि अब चाहिँ अर्थतन्त्रमा सङ्कट आउँछ भन्ने देखिन्छ।
असारसम्मलाई
म तपाईँलाई एक दुईवटा उदाहरणहरू दिन्छु।
साउन 20 भयो, आज 21 भइहाल्यो।
21 भइसक्यो। तपाईँलाई म केही उदाहरण, जस्तै तपाईँ 4 खर्बको चाहिँ 20% अथवा 4 खर्ब पुँजीगत खर्च छुट्याएको 46% भन्दा गरेको छैन। 2 खर्ब बराबरको चाहिँ तपाईँको राजस्व सङ्कलनको लक्ष्य पुरा भएको छैन। सरकार बनिसकेपछि 6 खर्ब बराबरको लगानी चाहिँ सेयर बजारले चाहिँ गुमाइसकेको अवस्था छ। मूल्यवृद्धि यति धेरै भएको छ कि चरम अवस्थामा देखिन्छ मूल्यवृद्धि, होइन? त्यसले गर्दा आर्थिक वृद्धि दर पनि एकदमै कमजोर देखिन्छ। त्यसले गर्दा यी सबै तपाईँले अब बेरोजगारीको अवस्था हेर्नुहोस् भने यति विकराल बेरोजगारी छ, जबकि सरकारले बजेट मार्फत 12 लाखलाई रोजगार दिने भनेको थियो। वास्तवमा त्यो कुरा आफै फेरि सकारात्मक थियो है, तर कहाँ दिने भन्ने कुरो सरकार अलमल छ। सजिलै दिन सकिन्छ 12 लाखलाई, तर त्यो ठाउँ सरकारले हेरेन। अनि अहिले पछि जुन करको कुरा छ, सबैभन्दा धेरै विवाद भएको कुरा करमा जुन भन्न त फेरि अर्थमन्त्रीले एकदम प्रष्ट भन्नुभएको छ है, फेरि के भन्नुभयो भने यो चाहिँ कम्युनिस्टहरूले ल्याएको बजेट होइन, त्यस कारणले तपाईँले भने जस्तो हुँदैन भन्नुभएको थियो। त्यो कुरा सत्य थियो, किनभने कम्युनिस्टले ल्याएको बजेटमा शिक्षामा कर लाग्दैन थियो, स्वास्थ्यमा कर लाग्दैन थियो, बिजुलीमा कर लाग्दैन थियो। त्यो कर लागेर आएपछि नै त्यो कम्युनिस्टको बजेट होइन भन्ने कुरा त प्रष्ट हुन्छ। त्यही भारतको तामिलनाडुमा हेर्नुभयो भने तपाईँले मुख्यमन्त्रीले आफू मुख्यमन्त्री बनेपछि 200 युनिटसम्म बिजुली छुट दिने कुरा, बेलायतको प्रधानमन्त्रीले कर छुट दिने कुरा, यी सारा कुराहरू हेर्नुहुन्छ भनेर विगतमा नेपालमा पनि फेलियर भएको अवस्था। र अर्को तपाईँलाई हाम्रो आफ्नो उत्पादन बिजुली हो र हामीले चाहिँ विद्युतीय चुलो प्रयोग गर्नुपर्छ र विदेशबाट आउने ग्यासलाई विस्थापन गर्नुपर्छ भनिरहेको ठाउँमा त्यसमा पनि भ्याट लगाइदिएपछि त्यो त उल्टो दिशातिर गयो नै गयो, त्यो त प्रतिगामी त हुँदै हो। तपाईँलाई म अर्को कुरा पनि भनिदिन्छु, यदि अहिले बिजुली सस्तो बनाइदिएको थियो भनेदेखि यो ग्यासको लाइन आधा समाधान हुन्थ्यो, त्यहाँ पनि देखिँदैन। अर्को कुरा तपाईँलाई के भनौँ त भन्दाखेरि तपाईँ बजेटमा नै, बजेटसँगै छौँ हामी, तपाईँ बजेटमा तपाईँ प्रधानमन्त्रीले के भन्नुभएको थियो भने रासोपा बन्दादेखि नै रासोपालाई एउटा चार्ज थियो क्या, तिमीहरूको सिद्धान्त के हो, तिमीहरूको एजेन्डा के हो। प्रधानमन्त्रीले के भन्नुभएको थियो भने प्रधानमन्त्री हुनुभन्दा अगाडि जसले पढ्न पाएको छैन उसले पढ्न पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा हो। जसले खान पाएको छैन उसले खान पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा हो। जसले घर बस्न पाएको छैन त्यो बस्न पाउनुपर्छ, हाम्रो एजेन्डा हो भन्नुभएको थियो। तर उहाँको पहिलो एजेन्डा शिक्षामा आएर कर लगाएपछि उहाँको एजेन्डा त त्यहीँ फेल भइसक्यो त। त्यस कारण शिक्षामा कर लाउनु नै गलत गर्नुभयो, फिर्ता गर्नुभयो यतै त तपाईँ हाम्रो दबाबले उहाँहरूलाई, सरकारलाई वा रासोपा भन्ने पार्टीलाई तपाईँ हाम्रो माया लागेर फिर्ता गरेको होइन, माया लागेको उसले ल्याउँदै ल्याउँदैन थियो।
त्यो फिर्ता लिएपछि
तपाईँ हामीले यतिका धेरै नकराएको भएदेखि त्यो फिर्ता हुँदैन थियो। त्यसले गर्दा यो कुरा हेर्दाखेरि बजेटभन्दा पछाडि पनि सरकारले अर्थतन्त्रमा सुधार हुने खासै सङ्केत देखिँदैन। किनभने तपाईँ उसले के भन्थ्यो भने उनीहरू 100 दिनमा म 100 जना ल्याउने हो भनेर भन्नुभएको थियो। त्यस्ता 100 दिन त धेरैवटा पुगे, कतिजना आए त भन्दाखेरि पहिलाभन्दा डबलले चाहिँ विदेश जाने, विदेश पलायन भए। हेर्नुहोस्, विदेश जानेको डाटा कस्तो दुःखद छ भने धेरैले नखोजेको। मैले भर्खर अस्ति 1000 जनामा रिसर्च गरेँ एयरपोर्टमा। तपाईँ ठ्याक्क हाम्रो जुन उपभोग गर्ने उमेर समूह हुन्छ नि, सानोमा जुन खर्च, सानोमा बच्चाले 20 वर्ष 25 वर्षसम्म बढी खर्च गराउँछ परिवारको, राज्यको पनि। अब जसको उसको कमाउने बेला र बढी उपभोग गर्ने बेला हुन्छ, त्यसपछि ऊ विदेश जान्छ। अनि त्यो उपभोग गर्ने बेलामा विदेश जाने कारणले यहाँ उत्पादित वस्तुको उपभोग हुँदैन। त्यसले गर्दाखेरि बजारमा लगानी नभएर बजारमा लिक्विडिटी थुप्रेको थुप्रै छ ब्याङ्कमा, हेर्नुहोस् त्यहाँ अर्कोतिर हानिसक्यो। त्यसले गर्दाखेरि उहाँहरूले न त्यो बजारमा चाहिँ त्यो बढी भएको पैसालाई लगानीमा परिणत गर्न सक्नुभयो, निजी क्षेत्रलाई उहाँहरूले कहिले पनि निजी क्षेत्रको मनोबल उकास्न सक्नु भएन। बरु दिन प्रतिदिन निजी क्षेत्र हतोत्साहित छ, कहिले लगेर चाहिँ व्यापारीहरूलाई लगेर धरपकड गरेछ, कहिले थुनेको छ, थुनिसकेपछि केही पनि भेटिँदैन। पहिला अनुसन्धान गर्ने, केही भेटियो भने थुन्ने हो नि त। प्रतिपक्षलाई पनि त्यही गरेको छ। त्यसले गर्दा यी घटनाहरू अथवा जुन व्यापारी अथवा भनौँ न तपाईँ भदौ 24 गते देश जलाइयो, त्यो जलाएकोलाई न कारवाही छ न तिनीहरूको क्षतिपूर्ति छ। भिडियो नै जताततै हुँदा नि कारवाही हुँदैन। अनि निजी क्षेत्र अब चाहिँ सुध्रिन्छ कि भने फेरि अस्ति गोल बजारमा तपाईँको एबी मल जलो, नजल्नु पर्थ्यो नि त। अब के हुन्छ त्यसले गर्दा भने लगानीकर्ताहरू लगानी गर्दै गर्दैनन् कि, किनभने अहिले नै आएर चाहिँ कतिखेर घर जल्छ, कसले जलाइन्छ थाहा हुँदैन।
त्यति मात्रै होइन, सरकारले कतिखेर डोजर लाइन्छ थाहा भएन, किन नम्बरी जग्गामा पनि त डोजर घरमा जोडेर लागेको छ नि।
हो,
त्यही भएर यी समग्र परिस्थिति हेर्नुहुन्छ तपाईँ भने यो मौद्रिक नीति र बजेटपछि अर्थतन्त्रमा त्यस्तो धेरै सुधार भएको देखिँदैन।
अब यहाँले बजारको कुरा गर्दै हुनुहुन्थ्यो, सेयर बजार कस्तो छ अहिले?
सेयर बजार पनि दुःखदायी छ।
जाँदैन माथि बजार,
यो त मैले तपाईँले योभन्दा अघिल्लो पटक पनि भनेको थिएँ है, बसाइमा सरकार बन्ने बित्तिकै सेयर बजार ओह्रालो छ।
जहिले पनि ओह्रालो मात्रै देखिन्छ,
यसको म तपाईँलाई ठ्याक्कै कारण भनिदिन्छु होइन, त्यो त कहिलेकाहीँ तलमाथि त कस्तो हुन्छ भने त्यो भेन्टिलेटरमा राखेको बिरामीले पनि एकपल्ट दुईपल्ट कहिलेकाहीँ सास फेर्छ क्या, त्यो त्यस्तै मात्रै हो।
अलिकति उक्ले जस्तो हुन्छ फेरि ओह्रालोमा आउँछ। खेलाडीहरूले गर्ने होला त्यो चाहिँ होइन।
तपाईँलाई म भनिदिन्छु,
भनेपछि अहिले सेयर बजार भेन्टिलेसनमा हो, ए भेन्टिलेटरमा हो,
लगभग भेन्टिलेटरमै पुग्ने अवस्थामा देखिन्छ। कस्तो देखिन्छ, भेन्टिलेटरै होइन छेउमा पुगेछ। म तपाईँलाई भनिदिन्छु, दुईवटा मात्रै आइसियुसम्म पुगेको अवस्था छ।
आइसियुसम्म
दुईवटा कुरा हुन्छ क्या सर, मैले अघि तपाईँलाई 6 खर्बको फेरि लगानीकर्ता साथीहरू नडराउनु होला, कुनै पनि कारण चाहिँ कुनै त्यस्तो खालको चाहिँ
होइन, उत्साह त छैन नि त।
दैवी शक्ति आयो भनेदेखि माथि जान पनि सक्छ। पहिलो कुरा सरकार र अर्थमन्त्रीप्रति विश्वास भयो भने अल्पकालमा बजार माथि जान्छ, त्यो पनि भएन। दोस्रो कालमा हाम्रो अर्थतन्त्र अघि हामीले सारा कुराहरू भन्यौँ नि, व्यापार व्यवसायदेखि ऋण ब्याज दर सारा कुराहरू सकारात्मक भएर गयो, अर्थतन्त्र सही दिशातिर गयो भने लगानी गर्ने पैसा हुन्छ र मान्छेले लगानी गरेर त्यसले दीर्घकालीन असर पर्छ। यो दुइटै कुरा नभएपछि र त्यो ट्याक्सको कुरामा पनि जुन 5बाट 7.5 र 7.5लाई 10% पुऱ्याएको कुरामा पनि सशङ्कित छन्। यद्यपि यो अन्तिम भनेको छ, अन्तिम भयो भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, तर त्यो अन्तिम भएन र विगतमा जस्तो फेरि पनि आम्दानी कर लाग्यो भने त्यसले पनि नकारात्मक दिशातिर जान्छ। त्यसकारण मलाई के लाग्छ भने सरकारले सेयर बजारलाई उकास्नको लागि त्यति ठुलो भूमिका खेलेको देखिँदैन। त्यसले गर्दा पनि सेयर बजार चाहिँ कमजोर छ भने निजी क्षेत्र त आफै लगानी गर्न डराइराखेको छ।
भनेपछि अब सेयर बजारकोबाट चाहिँ जसरी मुनाफा आर्जन गर्न सकिन्छ त्यसमा चाहिँ अलिकति लगानी लाउँदाखेरि राम्रो हुन्छ भन्ने धेरैको आशा छ नि त होइन, यो बजारतिर जाँदाखेरि भन्ने त्यो आशा निराशामा परिणत हुनुको कारण भनेको कतै प्रधानमन्त्री र अर्थमन्त्री बिचकै टकराव वा चाहिँ उकुस मुकुस हो, यो अर्थतन्त्रमा उकुस मुकुस भएर हो।
हो, यसो हो, एउटा कारण चाहिँ त्यो पनि हो। पहिलो कारण चाहिँ बजारले सरकारलाई पत्याएन, पहिलो कारण त्यही नै हो।
पत्याउँदै पत्याएन, आउँदैदेखि नै राताम्य नै रह्यो नि।
पत्याएन, सेयर बजारले पत्याउँदै पत्याएन। दोस्रो कुरा के हो भनेदेखि अर्थतन्त्र दीर्घकालमा सकारात्मक दिशातिर जान्छ भनौँ गयो भने पछि त सुधार हुने हो, किनभने त्यो त अर्थतन्त्रको ऐना हो नि त। त्यसकारण दीर्घकालमा पनि जाने कुनै सङ्केत नगरिसकेपछि त्यसले पनि त्यसमा चाहिँ कुनै पनि आशा जगाएन। त्यस्तो कुरा तपाईँले भनेको चाहिँ अर्थमन्त्री र प्रधानमन्त्रीको बिचको टकराव भन्नुहोस् वा एउटै दूरीमा नहिँडेको भन्नुहोस्, सरकारका अन्य मन्त्रीहरू र प्रधानमन्त्रीको दूरी एउटै नभन्नुहोस्, प्रधानमन्त्रीका काम गर्ने चाहिँ तौर तरिका भन्नुहोस्, अथवा तपाईँ भन्नु न अर्थमन्त्रीजीले त्यो म त सधैँ के भन्ने गर्छु, तपाईँसँग पनि मैले पहिला भने, नेपालको अर्थमन्त्री हुने हो भने तिनवटा गुण लिएर आयो भने त्यो मान्छे, यो अर्थमन्त्रीको मात्रै होइन यहाँ, अर्थ मन्त्रालय सम्हाल्ने मान्छे, योजना आयोग सम्हाल्ने मान्छे र राष्ट्र ब्याङ्क सम्हाल्ने मान्छेमा तिनवटा गुण हुनुपर्छ। एउटा अर्थको ज्ञान हुनुपर्छ, एउटा नेपाली अर्थशास्त्री हुनुपर्छ, नेपालको भूगोल, नेपालको गरिबी, नेपालको माटो, धान र गहुँ वा कोदो र तोरी चिन्ने हुनुपर्छ, र तेस्रो चाहिँ नेपाली मनलाई नेतृत्व दिन सक्ने क्षमता हुनुपर्छ। त्यो तिनवटा क्षमता नभएको मान्छे त्यो तिनै ठाउँमा फिट हुँदैन। र अहिले तपाईँले हेर्नुभयो भने पहिलो आर्थिक अर्थतन्त्रको ज्ञान बाहेक अरूमा साथीहरू कमजोर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अर्थतन्त्रले पत्याउँदैन, त्यो भएर पनि अर्थतन्त्र चाहिँ सही दिशातिर जाने देखिँदैन। त्यो त अहिले तपाईँले तथ्याङ्कले देखाइसक्यो होइन। त्यसले गर्दाखेरि भविष्य पनि भोलि पनि नदेखेको कारणले गर्दा सेयर बजार जुन ठाउँमा जानुपर्ने त्यहाँ ठाउँमा नगएको देखिन्छ।
पार्टी सभापति र प्रधानमन्त्री बिचको सम्बन्ध कस्तो छ अहिले रवि लामिछानेजी र प्रधानमन्त्रीको यसो हेर्दा?
यस्तो हो, तपाईँ यो कस्तो रह्यो भने मलाई त लगभग लगभग रवि लामिछानेजीले बनाएको पार्टी, त्यसलाई पार्टी नै भन्नुपर्छ, किनभने अघिल्लो कार्यकालमा पनि त्यसले नेतृत्व गरेको थियो र अरूको तुलनामा प्रधानमन्त्रीजीको तुलनामा अलिकति राजनीतिज्ञ पनि राजनीतिकर्मी पनि हो अलिकति मात्रै। त्यसले गर्दा उहाँको पार्टी त लगभग अपहरणमा परेको भन्ने मेरो बुझाइ छ होइन।
अहिलेसम्म त परेको छैन।
लगभग बाहिर नआएको मात्रै हो, लगभग लगभग परेको हो।
कसले गर्यो अब? र
अब यो जसले पनि गर्छ, अब यो बजारको बाटामा राखेको मादल कङ्क्रिटाइज भएको छैन, यो पार्टीको रूप लिइसकेको छैन। तपाईँ पार्टी
पहिलो राष्ट्रिय महाधिवेशन भएको छ, ऐतिहासिक महाधिवेशन, नेतृत्व चयन भएको छ होइन, मनोनित चाहिँ भएको छैन अझै पदाधिकारीहरू 51 जना।
अब ऐतिहासिक त भइहाल्यो नि, पछि के गजब त भएकै छ नि त, नयाँ पार्टी भएको छ, पदाधिकारीमा 30-33% भन्दा भोट हालेको छैन होइन। पदाधिकारी कसको खल्तीबाट चाहिँ क्रेनले ताने जस्तो ताने भन्ने कुराहरू भइरहेछ। त्यसकारण अर्को कुरा तपाईँले त्यहाँका केन्द्रीय सदस्यहरू सांसदहरूको कुरा हेर्नुभयो भने केन्द्रीय निर्वाचन आयोगले हाम्रो निर्वाचन गर्नुपर्ने भन्दै हुनुहुन्छ कोही कोही होइन। अब कोही कोही चाहिँ साथीहरू चाहिँ खल्तीमा हाल्ने भनेर त्यो भएर मैले पार्टीको रूप लिएको छैन।
त्यो त अब सिक्दै हुनुहुन्छ कतिपयजनाहरू होइन,
अर्को कुरा के हो भने त्यहाँ चाहिँ 90% साथीहरू चाहिँ बागी दागी अपराधी र सुराकी हुनुहुन्छ, बाँकी 10% राम्रो साथीहरू हुन्छ। बिचरा 10%लाई कति गणना गर्ने भन्ने कुरा हुन्छ। अब यसलाई मैले भनेको कुरालाई पुष्टि गर्नुपर्छ भने म त्यो पनि गरिदिन्छु। त्यसले गर्दाखेरि पार्टीको रूप लिइसकेको अवस्था चाहिँ छैन। यद्यपि सबैभन्दा ठुलो पार्टी हो, त्यसमा चाहिँ अब जनताले नै विश्वास गरे भन्नुहोस् अथवा जे भन्नुहोस् अथवा त्यही भनौँ न, अहिलेलाई त्यही भनौँ एउटा कुरा।
जनताले त विश्वास गरे नि त, नागरिकले विश्वास गरे, मतले अनुमोदन गरे होइन, मतादेश दिए।
अर्को कुरा फेरि मान्छेलाई के लाग्न सक्छ भने समाधान के हो त भन्दा
अहिले पनि बनाउन सकिएन भने, राम्रो भएन भने यही स्थिर सरकार राजनीतिले पनि देश बनाउन सकेन भने के गर्ने भन्ने त छ नि त, अन्यलता छ नि त होइन।
होइन, तपाईँ सुन्नु होइन, सबभन्दा दुःखद कुरै हामीलाई त्यही लागिरहेछ त।
फेरि प्रचण्ड केपी र के अरे देउबा आएर देश चलाउने हो त भन्ने प्रश्न छ नि त होइन।
अब त्यो यस्तो हो, म त विगत त फर्किनु हुँदैन भन्छु। अस्ति नै पनि मलाई एकजना पत्रकार साथीले विगत फर्किन्छ भनेर राजालाई सङ्केत गर्नुभएको थियो। अनि मैले भने यो बहुत दुःखदायी पीडादायी हुन्छ। राजा नै सुन्नु न, हो बस सत न म त होइन आउँदैन त म भन्दिनँ, आउँदैन म भन्दिनँ, किनभने सुन्नु न, हिजोको मितिमा 51 सालबाट जब चाहिँ के अरे हाम्रो बाबुरामजीहरूले केही कुरा असहमति राखेर सरकारसँग सेवा देवा प्रधानमन्त्री भएको असहमति राखेर उहाँहरूले आन्दोलन गर्न सुरु गर्दाखेरि माओवादी आउँछ भनेर कसैले परिकल्पना गरेको थिएन, एउटा भेरिएन्टको रूपमा आयो।
राजा एउटा शक्ति हो, भोलि राजा चाहिँ आउन सक्छ होइन, एउटा शक्ति हो यो देशको चाहिँ। तर अर्को पाटो चाहिँ होइन, पुराना दलहरूकै नेता टाउके आएर चाहिँ फेरि देश चलाउने भन्ने कुरा त समस्या छ नि त होइन। हो,
रविजीले हिजो चाहिँ तपाईँ टेलिभिजन छोडेर यता हुत्तिरहँदाखेरि उहाँ पनि पहिलो हुनुहुन्छ भन्ने कुरा चाहिँ कसैले इमेजिन गरेको पनि थिएन। जब बालेन भन्ने कम्पोनेन्टहरू जोडिएपछि त्यो अवस्था आयो। त्यसकारण राजनीतिमा के आउँछ के आउँदैन भन्न चाहिँ सकिँदैन। तर तपाईँले भनेको अघि एउटा कुरा के सत्य हो भने पुराना दलका अहिले अनुहारका नेतृत्वहरूबाट चाहिँ अब नेतृत्व हुन्छ भन्ने कुरामा चाहिँ म पनि विश्वास गर्दिनँ। र तपाईँले राजतन्त्र आउँदैन पनि म भन्दिनँ, किनभने अब यहाँ नेपालीभन्दा विदेशीले बढी खेल्ने कुराहरू हो भेरिएन्टको रूपमा। तर त्यो आयो भने तपाईँ हामी परिकल्पना गरौँ, फेरि पनि कुरा गर्ने अवसर मिलि नै हाल्छ। मसँग नमिले अरूसँग पनि यो कुरा कोट्याउनु होला। पहिलो चाहिँ ज्ञानेन्द्रको कालमा जनताले जुन दुःख भोगे त्यसको दशौँ गुणा दुःख फेरि नेपालीहरूले भोग्नेछन् यदि ज्ञानेन्द्रकै सत्ता आयो भने।
राजा आउनुभयो भने पहिला जस्तो राजतन्त्र होइन नि त, अब त गणतान्त्रिक राजतन्त्र आउँछ नि त, निरङ्कुश राजतन्त्र हो छैन नि त।
तपाईँ ढुक्क हुनुहोस्। त्यो के त राजतन्त्र तपाईँले गाली गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
अब हिन्दू राष्ट्रसहितको राजतन्त्र आउन सक्छ
अहिले मैले जस्तै ज्ञानेन्द्रलाई होइन, अहिले मैले ज्ञानेन्द्रको बारेमा एउटा चाहिँ तथ्यगत ढङ्गले जुन ढङ्गले प्रस्तुत गरे त्यो प्रस्तुतिकरण गर्न पाउने राजा आउँछ कि नपाउने राजा आउँछ?
होइन, अब उहाँका गल्तीहरूमा त खबरदारी हुन्छ।
पाउने आउँछ भने त्यसको होइन, पाउने आयो भने त्यसको के अर्थ भएर, नपाउने आयो भने निरङ्कुश कसले खोजेको छ र? अनि तपाईँले ज्ञानेन्द्रलाई बनाएर त्यसपछि कसलाई, पारसलाई बनाउनुहुन्छ?
रामचन्द्र पौडेललाई त धेरै गाली गर्दैन नि त अहिले धेरैले होइन, राष्ट्र प्रमुखलाई गाली प्रायः कम हुन्छ, कार्यकारी अधिकार होइन, सेरेमोनियल होला भए पनि होइन।
होइन, त्यही त भन्दैछु त म। बस भयो त भने तपाईँ त्यसपछि कसलाई मान्नुहुन्छ? पारसलाई मान्नुहुन्छ कि कसलाई मान्नुहुन्छ? हृदयलाई मान्नुहुन्छ भने किन पारसलाई किन मान्नुहुन्न?
पारसका अरू छन् नि त, छोराछोरीहरू छन्, के के को को छन् होइन।
राजतन्त्र र सनातनी भन्दा पारसलाई मान्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ कुनै पनि हालतमा म भोगेको राजतन्त्र भोगेको मान्छे होइन, कम त म भन्दिनँ, कम त कमै छ होइन, जनताले स्वीकार्दैनन्, कुनै विदेशी शक्तिहरूले ल्याइदिँदैन भन्न सकिँदैन।
भने राज संस्था आउने सम्भावना कम छ।
जस्तै हिजो माओवादी भेरिएन्टको रूपमा आयो, अहिले यो भेरिएन्टको रूपमा आयो, त्यसरी आउँदैन भन्न सकिँदैन।
तर अबको एउटा नयाँ अर्को शक्ति या चाहिँ यो पनि फेल भयो भने त्यो शक्ति त त्यही शक्ति हो नि त, फेरि राजशक्ति
नयाँ शक्ति आउन सक्छ, नयाँ होइन। तपाईँ त्यही हामी यही भ्रममा हुन्छौँ कि हामीले देखेको मात्रै, नदेखेको पनि आउन सक्छ नि अर्को शक्ति। हिजो माओवादीलाई नदेखेको आयो, रासोपा नदेखेको आयो, माओवादी पख्नु न, यही कुरा तपाईँहरू
योभन्दा बढी को आउँछ भने अनुहार यिनै हुन्, मतदाता यिनै हुन्, व्यक्ति यिनै हुन्, संस्कार यही हो।
मलाई के क्वेसन सोध्नुहुन्थ्यो भने माओवादी फेलियर, माओवादी त तपाईँको रुकमाङ्ग कटवालमै फेल भयो नि त। त्यसपछि तपाईँहरूले मलाई सोध्नुभएको अब राजा नै आउँछ, माओवादी फेल भयो भने को त भन्नुहुन्थ्यो, रासोपा आयो त। त्यसले गर्दा नयाँ शक्ति आउन पनि सक्छ। अब मलाई के लागिरहेछ भने पुराना पार्टी अहिलेको आजको मितिसम्म हेर्नुहुन्छ भने पुरानो पार्टीको सुध्रिने 1% पनि लक्षण छैन। तपाईँले देख्नुभएको भए भनिदिनु होला, पुराना दलमा सुध्रिने लक्षणै छैन।
छैन। यहाँ परदेशमा भागभन्डा नमिलेर टाउका फोडाफोड छ यहाँ होइन।
त्यही त धेरै कुरा छ क्या। तपाईँ अहिले पनि ल, तपाईँ अहिले पनि ती तपाईँ नेपाली काङ्ग्रेसको हविगत यो बनाउने हो त, बीपी कोइरालाले बनाएको पार्टी यो हविगतमा नेपाली काङ्ग्रेस जाने अवस्था हो। अनि अहिले सङ्कटको बेलामा राष्ट्रवादी पार्टी भनेको नेकपा एमाले भित्र यत्रा यत्रा कुरामा यति झगडा गरिरहने अवस्था हो अहिले। त्यसले गर्दा यो
ओलीले हप्काई खाएर एकजना त फेन्टै भएर उहाँ वीर अस्पतालमा छन् रे
अब तपाईँ हेर्नुहोस्, अब त्यो भित्री कुरा त कति हो, अतिरञ्जित कति भएर आयो त्यो एउटा कुरा हो होइन।
होइन। पानी छर्केकै हो निरुपालजीले, कुरा भएको थियो मेरो, पानी छर्केर उठाएकै हो त्यहाँबाट उठाएर।
सुन्नु न, तपाईँ अहिले म फ्रेन्ड भयो भने तपाईँले पनि यही पानी छर्किने हो कि त्यो कुरा छँदैछ। तर पनि एउटा राष्ट्रवादी पार्टी बनाएको, राष्ट्रवादी छवि भएको पार्टीले आफ्नो सरकार गएर यत्रो यत्रो भइसक्दा पनि एमाले अहिले पनि त्यसरी झगडा गरिराखेका र हिजो चाहिँ जुन जुन पात्रहरू चाहिँ गनाइएका थिए एमाले भित्र, ती पात्रहरू नै अहिले पनि मुखरित भएर आइरहँदाखेरि र गगनजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस आउँछ भन्ने कुरामा त मलाई विश्वास लाग्दैन। अब तपाईँले फेरि चाहिँ प्रचण्डको पार्टीलाई अन्याय भयो भन्नु होला, त्यो त एउटा परिवारमा परिणत भएको छ।
प्रचण्ड त अब सँगै स्वर्ग सँगै नर्कको यात्रा तय भइसक्यो नि एमालेसँग,
होइन, त्यो त परिवारमा गइसक्यो कि त्यो त त्यतातिर लगेर समय चाहिँ खेर नगरौँ त्यही भएर सिद्धियो भने त मैले हो, त्यो भएर त्यो जानु निक्लिनु फेरि जल्नु त्यसको कुनै पनि अर्थ छैन।
एमालेसँग गइसक्यो, सँगै स्वर्ग सँगै नर्क, ओली प्रचण्ड। भोलि हाइज्याक गर्ने ओली प्रचण्डले त होला नि एमालेलाई।
सुन्नु न, हिजो चाहिँ प्रचण्डजी एमालेसँग जोडिन जाँदाखेरि के उद्देश्य लिएर जानुभएको थियो, के एजेन्डा मिलेर जानुभयो, अनि आफ्नै दुई तिहाईको सरकारलाई ढालेर सडकमा हामी छौँ भन्दै सत्ता ढालेर के एजेन्डा मिलेन र जानुभयो, अनि के एजेन्डा मिलेर फेरि एमालेमा आउनुहुन्छ। त्यसकारण उहाँको विषयमा त तर्कै नगरौँ होइन। त्यसले गर्दाखेरि अब भनेको चाहिँ नयाँ शक्ति जन्मिन पनि सक्छ, अथवा तपाईँ हामी जस्ता मान्छेले नेतृत्व गर्नुपर्ने अवस्था आउन पनि सक्छ भोलि। क्लिन मान्छे, आफ्नो पेसामा वर्षौँदेखि दुःख गरेका मान्छे, राष्ट्रका लागि योगदान दिएका मान्छे, अध्ययन गरेका मान्छे, जानकार मान्छे भोलि त राष्ट्र बचाउन तपाईँ हामीले नेतृत्व गर्नुपर्ने पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामी यति निराश नहौँ कि कसैले पनि गर्दैन, त्यही पुरानै फर्काएर ल्याउनुपर्छ। त्यसो भए राजा फर्काउने भयो भने राणालाई फर्काउन त के फरक पर्छ, त्यसपछि त राणा नै हुन्छ।
राणाको त अवशेषहरू अब कमै छन्
जिउँदै छन् नि राणाहरू, किन राजा बनाउने भए तपाईँलाई बनाउन त म स्वीकार्छु, हुन्छ, तपाईँले राजा नै हो सुदूरपश्चिम।
होइन, वंशजको आधारमा चाहिँ राजा हुनु पर्यो यो देशमा भन्ने छ होइन।
त्यस्तो त्यो त त्यस्तो वंशजको आधारमा त हुँदैन, त्यस्तो हो।
सनातनी धर्मलाई बोकेर आएको एउटा संस्थालाई चाहिँ ल्याउनुपर्छ भन्ने खालको बहस हो यो, नआउन सक्छ होइन।
अनि हिजो चाहिँ के तपाईँ माने, म एउटा मात्रै शब्द भन्छु है त, 240 वर्षसम्म के गरे त नि, राजै राजा भएको के देश त कसले उकालो लान्छ, अब पनि कसले उकालो लान्छ र जम्मा एउटा पूर्व पश्चिम राजमार्ग बनाएको होइन।
देश त छ त अहिलेसम्म होइन।
अनि 72 सालको संविधानपछि त अर्को चाहिँ तपाईँको मध्यपहाडी लोकमार्ग बन्यो, तपाईँ हुलाकी राजमार्ग बन्यो, मदन भण्डारी राजमार्ग बन्यो, सुनकोशी मरिन डाइभर्सन बन्यो, दुई दुईवटा एयरपोर्ट बन्यो होइन, अनि सुरुङ मार्ग बन्यो, फास्ट ट्र्याक बन्यो। तपाईँको चाहिँ राजाको पालामा चाहिँ 1200 किलोमिटरको पिच अहिले 22,000 किलोमिटर भयो त। प्रधानमन्त्रीले के अरे अघिको अर्थमन्त्रीले दिएको तथ्याङ्क म भनिरहेको छु नि, राजाको पालामा चाहिँ 400 मेगावाट बिजुली अहिले 4100 4200 मेगावाट पुग्यो। यो पनि स्वर्णिमजीकै तथ्याङ्क म तपाईँलाई भनिरहन्छु। राजाको पालामा 22% शिक्षित अहिले 76% पुग्यो। अनि यो चाहिँ नभएको राजाको पालामा भएको यस्ता बिना तथ्याङ्क
विकास त गतिशील प्रक्रिया छ। हिजो चीन के थियो, हिजो भारत के थियो भन्ने पनि त प्रश्नहरू हुन्छ नि होइन।
म त त्यो त मानिराखेको छु त, तर गतिशील गति कतिको हो त? एक गियरको गति हो कि 5 गियरको गति हो कि बालेन्द्र शाहको जस्तो कहीँ पनि नरोकिने पटक पटक ब्याक आइरहने गति हो? त्यो गति त फरक भइहाल्छ नि हजुर।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, संवादका लागि आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।